अब आउने भावी पिँढीहरू जो हुनुहुन्छ, अब उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा, तपाईँ कुनै पनि क्षेत्रमा लाग्नुहोस्, इमान्दार भएर लाग्नुहोस्। इमान्दारिता नै मान्छेको सही पहिचान हो, परिचय हो। तपाईँ इमान्दार बन्न सक्नुहोस्, त्यति हो, अरू केही पनि होइन। केही चिज तपाईँलाई लाग्छ, केही चिज तपाईँलाई गरौँ लाग्छ, त्यसमा इमान्दार हुनुहोस्, व्यवहारिक हुनुहोस्, होइन, अनुशासित हुनुहोस्, इमान्दार हुनुहोस्। अहिलेको अवस्थामा हामी जहाँ गए पनि, जुन देश गए पनि, देशमै रहे पनि एउटा सानो सिप सिकौँ, स्वरोजगार बनौँ, त्यही भन्न चाहन्छु। इमान्दार हुनुहोस्, काम गर्नुहोस्, सिक्नुहोस्। सिक्न आवश्यकता छ। हामी विद्या र बुद्धिको अन्त्य कहिले पनि हुँदैन, होइन। त्यो अन्त्य नहुने चिजमाथि हामी सधैँ अब चाहिँ नि त्यसको पछाडि लागिराखौँ। मैले भने हरेक दिन हाम्रो लागि नयाँ हो। आज एउटा काम गरिन्छ, भोलिको काम पनि हाम्रो लागि नयाँ नै हो। त्यही भएर विद्या र बुद्धिको अन्त्य कहिले न, विद्या बाँडे बढ्छ, बुद्धि बाँडे बढ्छ, धन बाँडे घट्छ भन्ने कुराहरू चाहिँ नि गरौँ। अनि जानेको कुराहरू सबैले सेयर गरौँ, एकअर्कालाई चाहिँ सहयोग गरौँ। किन हाम्रो हिजो यस्तो यस्तो मिठो समाज हो कि हाम्रो, त्यो समाजको परिकल्पना अहिले हामी गर्न सक्दैनौँ र त्यो समाजको परिकल्पना हुँदैन। हामी ऐँचो पैँचो अर्म पर्ममा चल्ने समाज हो नि त हाम्रो। नगदमा भन्दा जिन्सीमा हामी बढी काम गर्ने समाज हो नि त। एकजना मान्छेले हामी पाँचजना परिवार पाल्ने समाज हो नि त हाम्रो। एकजना मान्छेले काम गरेर पाँचजना परिवार पाल्छ भनेपछि त्यो समाजको चाहिँ नि हामी अब परिकल्पना त गर्न सक्दैनौँ जस्तो लाग्छ। किन अहिले पैसाको यति चलायमान भयो भने पैसाले मान्छेलाई सुख त दियो होला, सन्तुष्टि दिन सके होइन कि पैसाले, होइन। तपाईँको घर साग फल्दाखेरि मेरो घर पिँडालु फल्यो भने हामी सट्टिपट्टि गरेर खान्थ्यौँ, होइन। कस्तो मिठो समाज थियो। ए फल्ना आइज न लैजा। कोही मान्छे राति चाहिँ नि कहीँ कहर्यो करायो भने ओहो के भएछ हौ, जाउँ न भन्ने हुन्थ्यो। अहिले ढोका लाएर बस्छ। भनेपछि यति स्वार्थी भयौँ कि हामी अति स्वार्थी भयौँ। त्यो स्वार्थलाई अलिकति परै राखौँ। अब